हेलो साथीहरू, नमस्कार। म याम पाण्डे। म फेरि एकपल्ट यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज पनि फेरि हामी यो ह्यान्डराइटिङ सम्बन्धी केही विषयवस्तु लिएर तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ। तपाईँले यस युट्युब च्यानलबाट निरन्तर रूपमा यो ह्यान्डराइटिङ कसरी राम्रो बनाउन सकिन्छ, ह्यान्डराइटिङ राम्रो बनाएपछि के फाइदा हुन्छ, विशेषतः विद्यार्थीहरूले, पढ्ने र पढाउने मान्छेले, हुन त ह्यान्डराइटिङ जुनसुकै उमेर समूहको मान्छेले पनि राम्रो बनाउनुपर्छ, राम्रो लेख्नुपर्छ। यद्यपि त्यसमा पनि जो तपाईँ हामी पढ्ने र पढाउने मान्छेले ह्यान्डराइटिङ कसरी राम्रो बनाउन सकिन्छ, के गर्यो भने ह्यान्डराइटिङ राम्रो हुन्छ, कस्तो ह्यान्डराइटिङलाई चाहिँ राम्रो ह्यान्डराइटिङ भन्छ, कस्तो ह्यान्डराइटिङलाई चाहिँ नराम्रो ह्यान्डराइटिङ भन्छ जस्ता विविध विषयहरूमा यस युट्युब च्यानलबाट तपाईँहरूलाई हामी विभिन्न छलफल गर्दै तपाईँलाई कसरी चाहिँ यो राम्रो बनाउन सकिन्छ भन्ने विषयमा सहजीकरण गर्दै आइरहेको छौँ। आजको भिडियोमा पनि, आजको क्लासमा पनि तपाईँहरूलाई म यसैको सेरोफेरोमा रहेर केही कुरा गर्नेछु। साथीहरू, हामीले यो विशेष त ह्यान्डराइटिङ राम्रो बनाउनका लागि मैले तपाईँहरूलाई सुरुदेखि भन्दै आएको छु, चारवटा यसको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो हामीले सम्झिनुपर्छ। त्यो चारवटा यस भनेको के के हो र त्यसलाई कसरी मिलाउनुपर्छ भन्ने कुरा तपाईँहरूलाई मैले भनिसकेको छु। त्यसमा पनि त्यो चारवटा यसमध्ये पनि सबैभन्दा महत्त्वपूर्ण यस जसलाई हामी स्ट्रक्चर भन्छौँ, अक्षरको संरचना भन्छौँ, त्यसको बनावट भन्छौँ। तपाईँको अक्षरको संरचना बनावट चाहिँ मिस्टेक भयो भने तपाईँले कसरी बनाउने भन्ने कुरा जान्नु भएन भने चाहिँ तपाईँको ह्यान्डराइटिङ राम्रो हुन सक्दैन। किनभने पहिलो शर्त भनेको तपाईँको चाहिँ अक्षर राम्रो बनाउनु छ तपाईँलाई भने पहिलो कुरा भनेको तपाईँको चाहिँ लेटर राम्रो हुनुपर्छ। मानौँ तपाईँलाई इङ्ग्लिस ह्यान्डराइटिङ राम्रो बनाउनु छ भने तपाईँको चाहिँ एबिसिडी राम्रो भएको हुनुपऱ्यो। तपाईँलाई चाहिँ नेपाली अक्षर राम्रो बनाउनु छ भने तपाईँको कख राम्रो भएको हुनुपऱ्यो। क ख भनेको स्ट्रक्चर भनेको चाहिँ अक्षरको संरचना हो, त्यसलाई कसरी बनाउने भन्ने कुरा त्यसको गहिरो ज्ञान हुनैपर्छ पहिलो कुरा। त्यसो भएको हुनाले तपाईँलाई मैले यो पहिलो शर्त नै स्ट्रक्चर भएको हुनाले यो स्ट्रक्चर चाहिँ कसरी राम्रो बनाउने त भनेर विशेष त मैले इङ्ग्लिस र नेपाली दुइटैको विषयमा तपाईँहरूलाई योभन्दा अगाडि बताइसकेको छु, तर अलि धेरै हामीले इङ्ग्लिसको बारेमा चाहिँ गरिरहेको छौँ यति बेला। त्यसो भएको हुनाले इङ्ग्लिसमा जो टु टाइप्सको लेटर भन्छौँ हामी, एउटा क्यापिटल लेटर, एउटा स्मल लेटर। त्यो क्यापिटल लेटर र स्मल लेटरलाई हामीले चाहिँ त्यसको स्ट्रक्चर कस्तो हुन्छ, कसरी बनाउनुपर्छ, कस्तो बनायो भने चाहिँ ए ठिक छ, कस्तो बनायो भने चाहिँ मिस्टेक हुन्छ, एम चाहिँ कसरी बनाउने, कसरी बनायो भने चाहिँ राइट हो, कसरी बनायो भने चाहिँ मिस्टेक हो लगायत स्ट्रक्चर अक्षरको लेटर जुन हामी अक्षर भन्छौँ, लेटर भन्छौँ, हामीले इङ्ग्लिसको केसमा एदेखि जेडसम्मको अक्षर हामीले सिकिसकेको छौँ, प्र्याक्टिस गरिसकेको छौँ। त्यो तपाईँले पनि प्र्याक्टिस गरिसक्नुभयो, त्यो कुरा मलाई मात्रै होइन, अब तपाईँलाई पनि आउँछ, कसरी राम्रो बनाउने भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो। त्यस पछाडि तिनवटा यसको भूमिका के हुन्छ त होइन, त्यसलाई कसरी मिलाउने त भन्ने कुरा पनि योभन्दा अगाडिको क्लासमा मैले तपाईँहरूलाई थुप्रैपल्ट चर्चा गरेको छु, त्यो पटक पटक सम्झाउँदै आइरहेको छु। तपाईँ पहिलोपल्ट यो हेर्दै हुनुहुन्छ भने तपाईँ योभन्दा अगाडिको भिडियो एकपल्ट हेरेर आउन सक्नुहुन्छ। त्यस्तै साथीहरू, त्यो चारवटा यसलाई हामीले फर्मेटमा मिलाइसकेपछि विशेष त हामीले टु लाइन के अरे सरी फोर लाइन कपीमा कसरी बनाउने भनेर योभन्दा अगाडिको क्लासमा तपाईँहरूलाई मैले चाहिँ लेटर बनाइसकेपछि, लेटर सिकिसकेपछि चाहिँ त्यसलाई कसरी लेख्ने त, अब कसरी चाहिँ लागू गर्ने, प्रयोग गर्ने भनेर मैले तपाईँहरूलाई फोर लाइन कपीको बारेमा हामीले गरिसकेको छौँ। आजको भिडियोमा म तपाईँहरूलाई, आजको क्लासमा म तपाईँहरूलाई अब हामीले यो फोर लाइन कपी भनेको चाहिँ एउटा निश्चित समयको लागि मात्रै प्र्याक्टिस गर्ने हो साथीहरू, किनभने त्यो फर्मेट बनाउनका लागि, विशेष त साइजमा अक्षरलाई ल्याउनका लागि, साइज बुझ्नका लागि चाहिँ हामीले के गर्छौँ भने फोर लाइन कपीको प्रयोग गर्छौँ। तर तपाईँले भोलि इक्जाममा परीक्षा दिनुभयो, तपाईँ मानौँ विद्यार्थी हुनुहुन्छ अथवा तपाईँ चाहिँ ठुलै टिचर हुनुहुन्छ अथवा तपाईँ अरू नै मान्छे हुनुहुन्छ, अरू नै भने पनि तपाईँले ह्यान्डराइटिङ लेख्दा सधैँभरि फोर लाइन कपी त प्रयोग गर्न पाउनुहुन्न होइन। आम मान्छेहरूले त फेरि टु लाइन कपी अझ सादा पेपर प्रयोग गर्छ होइन। त्यसैले विद्यार्थीहरूले पनि भोलि इक्जाममै परीक्षा दिँदा पनि तपाईँले चाहिँ फोर लाइन कपीमा भन्दा पनि टु लाइन कपीमै दिनुपर्छ। त्यसो भएको हुनाले यो विशेष महत्त्वपूर्ण चाहिँ के हो भन्दाखेरि हामीले फोर लाइनमा मात्रै सिक्नुभन्दा पनि टु लाइनमा सिक्नु चाहिँ अझ महत्त्वपूर्ण हो। टु लाइन कपीमा कसरी गर्ने, लेख्दाखेरि कसरी लेख्ने भनेर जान्नु चाहिँ यो पनि महत्त्वपूर्ण कुरा छ है। त्यसो भएको हुनाले साथीहरू, आजको क्लासमा म तपाईँहरूलाई यो टु लाइन कपीमा लेख्दाखेरि चाहिँ कसरी लेख्ने त, कसरी लेटर लेख्नुपर्छ, कसरी ह्यान्डराइटिङ बनाउने, कहाँ लेख्ने, कतिसम्म लेख्ने, साइज कत्रो बनाउने होइन, कतापट्टि ढल्काउने, कति लाइन छुने। अब त्यहाँ त लाइन हुँदैन, विशेष दुईवटा लाइन हुन्छ, त्यो दुईवटा लाइनभित्र कसरी लेख्ने लेटर भनेर तपाईहरुलाई यो टु लाइनको बारेमा म अभ्यास गराउनेछु र टु लाइन कपीमा लेख्दाखेरि कसरी लेख्ने भन्ने कुरा बुझाउनेछु। साथीहरू, अब यो म तपाईहरुलाई योभन्दा अगाडि फोर लाइन कपीमा गर्दा चाहिँ फोर लाइन कपी ड्र गरेर देखाइदिन्थेँ। यहाँ त अब प्लेन छ, हाम्रो सादा छ, केही पनि छैन। त्यसो भएको हुनाले आज चाहिँ तपाईहरुलाई म टु लाइन कपी, तपाईले पनि टु लाइन कपीको प्रयोग गर्नुहोला। तपाईले टु लाइन कपीको प्रयोग गर्नुभयो भने तपाईलाई पनि सँगसँगै प्र्याक्टिस गर्नका लागि सजिलो हुन्छ। फोर लाइन कपीमा हामीले अगाडि नै धेरै कुरा सिकिसकेको छौँ, अब त्यो छोडिदिउँ हामी। हामीलाई बढी प्रयोग हुने कपी, हामीले बढी लेख्नुपर्ने कपी चाहिँ टु लाइन भएको हुनाले म तपाईँलाई यहाँ टु लाइन कपीको बारेमा सिकाउन आँटेको छु। त्यसो भएको हुँदा तपाईँलाई म टु लाइन कपी, मानौँ नेपाली कपी भन्छौँ हामी जसलाई, टु लाइन कपी ड्र गरेर देखाइदिनेछु र त्यसको बारेमा म तपाईँलाई बुझाइदिनेछु। पहिला यहाँ हेरौँ। ओके साथीहरू, मैले तपाईँलाई यहाँ टु लाइन कपी ड्र गरेर देखाइदिएको छु। यो टु लाइन कपी हो, तपाईँको कपी जस्तै मानौँ। यसलाई हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा अलिकति हामीले यो टु लाइन कपीमा चाहिँ बुझ्नुपर्छ। त्यस पछाडि हामी लेटर बनाउँछौँ। पहिला यो टु लाइन कपीमा कसरी लेख्ने भन्ने कुरा बुझौँ। साथीहरू, योभन्दा अगाडि चाहिँ हामीलाई अब सजिलो थियो। हेर्नुहोस् है, यो स्मल लेटर थ्री टाइप्सको हामीले गऱ्यौँ। त्यो थ्री टाइप्समा तपाईँले अप्पर लेटरले टपको तिनवटा लाइन छुनु भएन भने स्वतः मिस्टेक हुन्थ्यो, अथवा तिनवटा लाइन छोएर तलमाथि गयो भने पनि स्वतः मिस्टेक हुन्थ्यो। अब यो टु लाइन कपीमा तपाईँलाई एउटा चुनौती के छ भने कसरी मिलाउने त फर्मेटमा। अब यहाँ फोर लाइन कपी त छैन, तपाईँले त आफै मिलाउनुपर्छ। यो सेम साइज बनाउनका लागि मेन चुनौती तपाईँले दुईवटा कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। स्ट्रक्चर जानिसकेपछि पनि टु लाइन कपीमा चाहिँ एउटा साइज एउटा स्पेस। अब यहाँ चाहिँ लाइन हुँदैन, फोर लाइन कपीमा त ठ्याक्क लाइन हुन्थ्यो, मिडल लेटरले दुईवटा लाइन छुनु पर्थ्यो, छोएन भने मिस्टेक हुन्थ्यो, छोएर तलमाथि गयो भने पनि मिस्टेक हुन्थ्यो। तर अब यहाँ त दुईवटा लाइन, कुन कुन लाइन छुने भन्ने लाइन छैन। त्यसैले तपाईँले लेटर बनाउँदा यो मिडल मिडल लेटर सबै बराबरीको बनाउन यसमा एकदमै प्र्याक्टिस गर्नुपर्छ। अप्पर लेटर जति पनि बनेको छ त्यो सबैलाई सेम साइज बनाउन एकदमै यहाँ प्र्याक्टिस गर्नुपर्छ। लोवर लेटर जति बनेको छ त्यसलाई सेम साइज बनाउनका लागि तपाईँले मेन प्र्याक्टिस भनेको टु लाइन कपीमा गर्नुपर्छ। यो फोर लाइनमा त अब तपाईँले जानिहाल्नुभयो। टु लाइन कपीमा नम्बर 1 मा तपाईँ सेम साइज बनाउन सक्नुहोस्, upper upper same, middle middle same, lower lower same. त्यस पछाडि चाहिँ हामी कसरी गर्ने त यो टु लाइन कपीमा भन्ने कुरा हामी बुझ्छौँ। जस्तै साथीहरू, यहाँ मैले कपी बनाएको छु एउटा। यो टु लाइन कपीमा चाहिँ कस्तो हुन्छ भने तपाईँले एउटा मिस्टेक गर्न पाउनुहुन्न। जस्तो यो लाइन लेख्ने, यो नलेख्ने, अनि अर्को लेख्ने, अर्को नलेख्ने, अर्को लेख्ने, अर्को नलेख्ने, यस्तो गर्न पाइँदैन टु लाइन कपीमा। यो लाइनमा लेखेपछि यहाँ पनि लेख्नुपर्छ, यहाँ पनि लेख्नुपर्छ, यहाँ पनि लेख्नुपर्छ, यहाँ पनि, यहाँ पनि, यो सबै लाइनमा चाहिँ लाइन नछोडिकन लेख्ने भन्छ। जो यो टु लाइन कपीमा इङ्ग्लिस ह्यान्ड राइटिङ लेख्दा होस् या नेपाली ह्यान्ड राइटिङ लेख्दा होस्, दुइटै ह्यान्ड राइटिङ लेख्दाखेरि चाहिँ यो टु लाइन कपीमा तपाईँले लाइन छोडेर लेख्न पाइँदैन। सबै लाइन नछोडिकन लेख्नुपर्छ, एउटै पनि हार नछोडिकन लेख्नुपर्छ नम्बर 1 मा। नम्बर 2, दोस्रो कुरा चाहिँ के बुझ्नुपर्छ तपाईँहरूले लेख्दाखेरि भने हामीले हिजो नेपाली ह्यान्ड राइटिङ लेख्दाखेरि चाहिँ टपको लाइनमा छोएर लेख्नुपर्छ साथीहरू, टपको लाइनमा छोएर। तर यो नेपाली ह्यान्ड राइटिङको बारेमा अहिले हामी कुरा नगरौँ, छोडिदिउँ। तर हामीले इङ्ग्लिस ह्यान्ड राइटिङ लेख्दा चाहिँ यो टु लाइन कपीमा बेस लाइनलाई आधार मान्नुपर्छ। किन बेस लाइनलाई आधार मान्ने? हुन त यो बिचमा लेख्दा पनि हुन्छ, तर तपाईँ हाम्रो हात त सिधा नलेख्न सक्छ। अक्षर चाहिँ जति सिधा भयो, जति एउटै सतहमा भयो त्यति राम्रो देखिन्छ। यो तपाईँको कपीको लाइन त अलरेडी त्यहाँ सिधा बनेको हुन्छ। त्यो लाइन सिधा बनेपछि तपाईँको ह्यान्डराइटिङ पनि सिधा बन्छ, सिधा हुन्छ, एउटै सतहमा बन्छ। र ह्यान्डराइटिङ एउटै सतहमा बन्यो भने त्यसै पनि तपाईँको राम्रो देखिन्छ। त्यसैले तपाईँले यो बेसको लाइनलाई, टपको लाइनलाई होइन, बेसको लाइनलाई चाहिँ आधार मानेर लेख्नुपर्ने हुन्छ। फेरि बेस लाइन भनेको कुन हो? जस्तो यो लाइनको लागि बेस लाइन यो हो, फेरि यो लाइनको लागि चाहिँ यो टप लाइन हो, यो बेस लाइन हो, फेरि यो लाइनको लागि चाहिँ यो टप लाइन हो, यो बेस लाइन हो, फेरि यो लाइनको कुरा गर्ने हो भने यो टप लाइन हो, यो बेस लाइन हो, त्यस्तै यो लाइनको लागि कुरा गर्ने हो भने यो टप लाइन हो, यो बेस लाइन हो। है, माथिल्लो लाइनको बेस लाइन नै तल्लो लाइनको टप लाइन हुन्छ साथीहरू। टु लाइन कपीमा हामीले यसरी बुझ्नुपर्ने हुन्छ। त्यसैले तपाईँले लेटर लेख्दाखेरि चाहिँ कम्पलसरी बेस लाइनमा छोएर लेख्नु पर्यो। जस्तो स्मल लेटर छ भने हामीले थ्री टाइप्सको लेटर जो भनेको थियौँ, यो अप्पर लेटर छ भने टपको लाइनलाई नछुने, टपको लाइनलाई नछुने, यतिसम्म लेख्यौँ भने यो अप्पर लेटर भयो, अप्पर लेटर।
अप्पर। अब ठ्याक्कै यसको आदि लेख्नुपर्छ मिडल लेटर चाहिँ। मिडल लेटर भनेको यसको आदि, यो चाहिँ भयो मिडल लेटर, मिडल लेटर। र लोवर लेटर चाहिँ यो लाइनभन्दा थोरै तल झार्नुपर्छ साथीहरू यसरी, जसलाई हामी यसलाई चाहिँ लोवर लेटर भन्छौँ, लोवर लेटर भन्छौँ। यसरी चाहिँ अप्पर मिडल लोवर लेटर बनेको हुन्छ भने क्यापिटल लेटर चाहिँ अप्पर लेटर हामीले जत्रो बनाउँथ्यौँ त्यत्रै लेटर बनायो भने चाहिँ यो चाहिँ क्यापिटल लेटर भयो, क्यापिटल लेटर भयो। हामीले चाहिँ यसरी टु लाइन कपीमा चाहिँ साइज चाहिँ यत्रो बनाएर लेख्नुपर्छ साथीहरू। तपाईँले यो बुझ्नुभयो अप्पर, यो हामीले यो स्मल लेटर भयो, यो तिनवटा स्मल लेटर भयो, यो क्यापिटल लेटर भयो है। यी तिनवटा चाहिँ फेरि हामीले स्मल लेटर भन्ने बुझ्नु पर्यो। ल अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो कुनै पनि स्मल लेटरले पनि दुईटै लेटरले, जहाँ स्मल लेटरले पनि र क्यापिटल लेटरले पनि यो टपको लाइनलाई छुनु हुँदैन। टपको लाइनलाई नछुने तर थोरै माथिसम्म जाने, अप्पर लेटर माथिको लाइनभन्दा थोरै तल मात्रै हुनुपर्छ भने अप्पर लेटरको ठ्याक्कै आदि हुनुपर्छ मिडल लेटर, र लोवर लेटर थोरै तल झरेको हुनुपर्छ, क्यापिटल लेटर यत्रो हुनुपर्छ। बाँकी कुरा चारवटा यस्तै हो। स्ट्रक्चर तपाईँले अलरेडी सिकिसक्नु भएको छ, तपाईँलाई आइसकेको छ। अब तपाईँलाई साइजको बारेमा पनि तपाईँलाई थाहा छ, स्पेस पनि तपाईँलाई थाहा छ, स्लान्टिङ पनि थाहा छ, सबै कुरा त्यही हो जुन फोर लाइन कपीमा तपाईँले गर्नुहुन्थ्यो। साइज पनि सेम साइज बनाउनु पर्यो, स्पेस पनि फोर लाइन कपीमा मैले जति भनेको थिएँ त्यति नै हो, त्यसमा केही फरक छैन। तर मात्रै के हो भने यो टु लाइन कपीमा कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईँलाई मैले बुझाइदिएँ। यो क्यापिटल लेटर भयो, यो स्मल लेटर भयो। क्यापिटल स्मल लेटर थ्री टाइप्सको हुन्छ। यो अप्परले पनि टप लाइन छुनु हुँदैन, मिडल अप्परको ठ्याक्कै हाफ हुनुपर्छ र लोवर चाहिँ थोरै तल झरेको हुनुपर्छ। क्यापिटल लेटर चाहिँ यो अप्पर लेटर जत्रो हुनुपर्छ। त्यस पछाडि अर्को कुरा भनेको चाहिँ हामीले यो बेसको लाइनलाई कम्पलसरी बेसको लाइनलाई छोएर लेख्नुपर्छ। जस्तै कसरी लेख्ने त तपाईँलाई म केही कुरा लेखेर देखाइदिन्छु। जस्तै यहाँ हेरौँ हामी, यो लाइनबाट लेखिदिन्छु म। जस्तो म एप्पल लेख्ने, एबाट केही लेख्छु भने टपको लाइन नछुने, क्यापिटल लेटर र अप्पर लेटरको साइज सेम साइज, ए यति मात्रै बनाउनुहोस्। टपको लाइनलाई छुनु हुँदैन, मैले अघि भनेको छु। बाँकी अब ए लोवर लेटर थोरै तल झार्ने लाइनभन्दा मैले तल झारेँ, बेसको लाइनलाई छोएर थोरै तल झार्ने, फेरि अब अप्पर लेटरले टपको लाइनलाई छुनु हुँदैन। ए स्पेस त्यति नै हो, एउटा लेटरले अर्को लेटरलाई छुनु हुँदैन, स्पेस राख्नुपर्छ। स्पेस त्यही हो, मात्रै के हो भने बेसको लाइनलाई छोएर लेख्नुपर्छ। अप्पर अप्परको पनि साइज सेम हुनुपर्छ, मिडल मिडलको पनि सेम हुनुपर्छ, लोवर लोवरको पनि सेम हुनुपर्छ। त्यस्तै अब एउटा लेटर अट्ने ठाउँ छोडिदिन्छौँ हामी र अर्को बनाउँछौँ, मात्रै एउटा लेटर अट्ने ठाउँ। यहाँ पनि हामीले स्पेस राखेको छौँ बिचमा, एउटा लेटरले अर्को लेटरलाई छोएको छैन, सबै लेटरले बेस लाइनलाई छोएको छौँ। क्यापिटल लेटर र अप्पर लेटरको साइज बराबरी बनाएको छौँ। Small letter sorry middle letter upper लेटरको अथवा क्यापिटल लेटरको हाफ बनाएको छौँ। हामी यसरी बनाउँछौँ। फेरि एउटा लेटर हामी छोडिदिन्छौँ, एउटा लेटर अट्ने ठाउँ हामी छोडिदिन्छौँ र हामी फेरि अर्को लेटर बनाउँछौँ, अर्को शब्द बनाउँछौँ, वर्ड्स बनाउँछौँ। साथीहरू हामी यसरी लेटर बनाउन सक्छौँ। तर एउटा कुरा तपाईँले के सम्झिनुपर्छ भने मैले अघि तपाईँलाई भर्खरै पनि भने, टु लाइन कपीमा यो लाइनमा लेखेपछि अब यो लाइनमा पनि लेख्नुपर्छ, यो लाइन छोडेर यो लाइनमा लेख्छु भन्न पाइँदैन। र अर्को कुरा तपाईँले के याद गर्नुपर्छ भने यो टु लाइन कपीमा गर्दाखेरि स्पेस भनेको ओर्तिर परतिर मात्रै होइन, तलतिर मास्तिरको स्पेस पनि हुनुपर्छ। एउटा लेटरले अर्को लेटरलाई ओर्तिर परतिर मात्रै होइन, तलतिर मास्तिर पनि एउटा लेटरले अर्को लेटरलाई छुन पाउँदैन, कहीँ पनि छुनु हुँदैन। जस्तै यहाँ हेरौँ, यो जस्ट म तल्लो लाइनमा तपाईँलाई गरेर देखाइदिन्छु। यहाँ हेरौँ, जस्तो यहाँ चाहिँ मैले अब लेख्नु पर्यो साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले जस्ट तल्लो लाइनमा लेखेको छ, अप्पर लेटर पनि त्यत्रै बनाएको छ, मिडल पनि त्यत्रै बनाएको छ, लोवर पनि तल झारेको छ, तर यहाँ एउटा लेटरले अर्को लेटरलाई तलतिर मास्तिर पनि छोएको छैन। तपाईँले यो कुरा एकदमै याद गर्नुपर्ने हुन्छ, यसरी कहीँ पनि छुन पाउँदैन। जस्तै अर्को हेरौँ, यसरी हामी लेख्न सक्छौँ।
त्यस्तै तपाईलाई के मन छ तपाई आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। एउटा लेटरले अर्को लेटरलाई ओर्तिर परतिर मात्रै होइन, तलतिर माथितिर पनि छुनु हुँदैन। टु लाइन कपीमा पनि तपाईले चाहिँ यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईले लेख्न तपाईलाई के मन छ, तपाईले यसको कम्तीमा त्यो कसरी गर्ने भन्ने कुरा तपाईले बुझिसकेपछि तपाई एउटा किताब निकालेर त्यहाँबाट पार्ट सार्न पनि सक्नुहुन्छ, हैन? तपाई चाहिँ अरू तपाईलाई मनमा जे लागेको छ तपाई त्यो लेख्न सक्नुहुन्छ। मात्रै यति कुरा हो, लेटर मिलेको हुनुपर्छ, साइज मिलेको हुनुपर्छ, स्पेस मिलेको हुनुपर्छ, स्लान्टिङ मिलेको हुनुपर्छ, टु लाइन कपीमा बेसको लाइन छोएको हुनुपर्छ, एउटा लेटरले अर्को लेटरलाई ओर्तिर परतिर तलतिर माथितिर कतै पनि छोएको हुनु हुँदैन। यति भयो भने तपाईको ह्यान्डराइटिङ राम्रो हुन्छ। तपाई टु लाइनमा पनि मैले यसै गरी तपाई प्र्याक्टिस गर्दै जानुभयो भने तपाई बानी हुनुहुन्छ। अब हामी म्याक्सिमम टु लाइन कपीमै गर्नेछौँ, त्यसो भएको हुनाले तपाई त्यसमा पनि बिस्तारै बानी हुँदै जानुहुनेछ। तपाईले अब फोर लाइन कपीमा बुझ्ने कुरा तपाईले लगभग बुझिसक्नुभयो। अब फोर लाइन कपीलाई छोडेर तपाईले टु लाइन कपीमा यसै गरी प्र्याक्टिस तपाई पनि गर्नुभयो भने तपाईलाई पनि सहज हुनेछ। यसै गरी प्र्याक्टिस गर्नुहोला साथीहरू। ओके साथीहरू, आज तपाईले यो टु लाइन कपीमा ह्यान्डराइटिङ लेख्दाखेरि विशेष त इङ्ग्लिस ह्यान्डराइटिङ प्र्याक्टिस गर्दा कसरी गर्ने भन्ने कुरा बुझ्नुभयो। हामी आजको लागि यति नै गर्नेछौँ। फेरि हामी नेक्स्ट क्लासमा यस्तै टु लाइन कपीमा अथवा फोर लाइन कपीमा अथवा नेपाली ह्यान्डराइटिङ हामी केही लिएर कसरी राम्रो बनाउने भन्ने सन्दर्भमा यही ह्यान्डराइटिङकै सवालमा केही कुरा लिएर उपस्थित हुनेछौँ। आजको लागि भने हामी यति नै गर्नेछौँ। यो तपाईँलाई अलिकति गाह्रो हुनसक्छ किनभने आज हामी फर्स्ट टाइम टु लाइन कपीमा गइरहेको छौँ। तपाईँले बिचमा केही कुरा बुझ्नु भएन, तपाईँलाई गाह्रो लाग्यो भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने तपाईँलाई म त्यहाँबाट पनि सहजीकरण गरिदिनेछु। जाँदा जाँदै तपाईँ यदि यो च्यानलमा, हाम्रो च्यानलमा आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला। तपाईँलाई यो भिडियो हेर्दै गर्दा कस्तो लाग्यो भिडियोको बारेमा आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। आजलाई भने हामी यति नै गर्छौँ, फेरि नेक्स्ट टाइम हामी भेट्नेछौँ। Okay, thank you so much.